विकास संस्थान प्रशासन लेखा प्रशासन सहायक बजार सहायक नायब लेखापाल चौथो तहको प्रथम पत्रमा आज सोधिएको सामान्य ज्ञान अन्तर्गत रहेका केही प्रश्नहरू लिएर आएको छु। र एक नम्बरको प्रश्न रहेको थियो, नेपालमा लिच्छवीहरूको आगमन भारतको कुन ठाउँबाट भएको मानिन्छ? र यसको सही उत्तर रहेको छ वैशाली। त्यस्तै नेपालमा 4 शहीदमध्ये सबैभन्दा पहिले मृत्युदण्ड कसलाई दिएको थियो? र यसको सही उत्तर रहेको छ शुक्रराज शास्त्री। त्यस्तै इन्द्रजात्राको लिङ्गो गाड्ने चलन कसले चलाएका हुन्? र यसको सही एन्सर रहेको छ प्रताप सिंह शाह। र किराँत भाषामा नेको अर्थ के हो? र यसको सही उत्तर रहेको छ मध्ये। र अर्को प्रश्न रहेको छ, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरियो? र यसको सही उत्तर रहेको छ 2063 जेठ। र अर्को प्रश्न रहेको थियो, उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? र यसको सही उत्तर रहेको छ राई। त्यस्तै नेपालमा तलका मध्ये कुन भाषा बढी बोलिन्छ? र यसको सही उत्तर रहेको छ मैथिली। र अर्को प्रश्न रहेको थियो, नेपाल भ्रमण वर्ष 2020मा कति पर्यटन पुर्याउने लक्ष्य रहेको थियो? र यसको सही उत्तर रहेको छ 20 लाख। र अर्को प्रश्न रहेको थियो, नेपालमा कफी दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर रहेको छ मङ्सिर 1 गते। नेपालमा कुन दिनलाई उद्योग दिवसको रूपमा मनाउने गरिएको छ? र यसको सही उत्तर रहेको छ मङ्सिर 9। र त्यस्तै अर्को प्रश्न रहेको थियो, सोडिस प्रविधि भनेको डट गर्ने विधि हो। र यसको सही उत्तर रहेको छ सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण। र त्यस्तै अर्को प्रश्न रहेको थियो, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर रहेको थियो असोज 1। र अर्को प्रश्न थियो, थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक तलका मध्ये को हुन्? र यसको सही उत्तर रहेको थियो अल्बर्ट आइन्स्टाइन। र प्रश्न नम्बर 14मा रहेको थियो, रोबोटलाई प्रयोगमा ल्याउने नेपाली ब्याङ्क कुन हो? र यसको सही उत्तर रहेको छ एसबिआई ब्याङ्क। त्यस्तै क्यामेराको आविष्कारक तलका मध्ये को हुन्? र यसको सही उत्तर रहेको छ जोसेफ एन निप्स। र विक्रम सम्वत 2078 सालमा सम्पन्न हुन गइरहेको नेपालको जनगणना कतिौँ जनगणना हो? र यसको सही उत्तर रहेको छ 12औँ। र अर्को प्रश्न रहेको थियो, पेरिस घोषणा केसँग सम्बन्धित रहेको छ? र यसको सही उत्तर रहेको छ वैदेशिक सहायता। कुपोषणको कारणले कुन रोग तलका कुपोषणका कारण हुने रोग तलको कुन हो? र यसको सही उत्तर रहेको छ माथिका सबै। नेपालमा सबैभन्दा धेरै वयस्क पाटेबाघ कुन क्षेत्रमा पाइन्छ? र यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै दिगो विकासका 17वटा लक्ष्यहरू डटसम्ममा हासिल गर्ने विश्वव्यापी लक्ष्य रहेको छ। र यसको सही उत्तर रहेको छ सन् 2030। राणाकालीन समयमा छड्के जाँच गर्ने अड्डालाई के भनिन्थ्यो? र यसको सही उत्तर रहेको छ हाजिरी गोस्वारा। र अर्को प्रश्न रहेको थियो, नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिलेदेखि लागू भएको हो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064। र अर्को प्रश्न रहेको थियो, सेवा प्रवाहको अवस्थाको अनुगमन गर्न केन्द्रीय अनुगमन समितिको संयोजक को हुने व्यवस्था रहेको छ? र यसको सही उत्तर रहेको छ मुख्य सचिव। त्यस्तै अन्तर्प्रदेश समन्वय परिषदको बैठकको अध्यक्षता कसले गर्दछ? र यसको सही उत्तर रहेको छ प्रधानमन्त्री। र अर्को प्रश्न थियो, नेपालमा हाल स्थानीय सरकारको सङ्ख्या कति छ? र यसको सही उत्तर रहेको छ 753। र अर्को प्रश्न रहेको थियो, युरोपियन युनियन EU को सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? र यसको सही उत्तर रहेको छ नर्वे। र त्यस्तै अर्को प्रश्न रहेको थियो, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन Association of South East Asian Nation आसियानको संस्थापक देश तलको कुन होइन? र यसको एन्सर रहेको छ चीन। र त्यस्तै विश्व पर्यटन सङ्गठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? र यसको सही उत्तर रहेको छ म्याड्रिड, स्पेन। र अर्को प्रश्न रहेको थियो, बिमस्टेकको स्थापना कहिले भएको हो? र यसको स्थापना 1996 जुन 6मा। र अर्को प्रश्न रहेको छ, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? र यसको सही उत्तर रहेको छ नेपाल।
अर्को प्रश्न रहेको छ, सन् 2020 जनवरीमा हेलिकप्टर दुर्घटनामा परी निधन भएका अमेरिकी खेलाडी कोब ब्रायन्ट कुन देशसँग खेलसँग सम्बन्धित थिए? र यसको सही उत्तर रहेको छ बास्केटबल। त्यस्तै अर्को प्रश्न रहेको थियो, 2076को मदन पुरस्कार तलका मध्ये कुन कृतिले प्राप्त गर्यो? र यसको सही उत्तर रहेको छ महारानी। नेपाल भ्रमण वर्ष 2020को उद्घाटन कार्यक्रममा कति देशका प्रतिनिधि सहभागी थिए? र यसको सही उत्तर रहेको छ 28। र अर्को प्रश्न रहेको थियो, विश्वका सबैभन्दा होचा व्यक्ति ठहर भएका खगेन्द्र थापा मगरको निधन कहिले भयो? र यसको सही उत्तर रहेको छ माघ 2076। हालै नेपालको सङ्घीय संसद 2077 साल डटडटमा विघटन भएको हो। र यसको सही उत्तर रहेको छ पुस 5। र अर्को प्रश्न रहेको थियो, पृथ्वीमा बढी मात्रामा पाइने धातु मेटल कुन हो? र यसको सही उत्तर रहेको छ फलाम। तलका मध्ये कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह सिस्टर प्लानेट भनेर समेत चिनिन्छ? र यसको सही उत्तर रहेको छ शुक्र। खग्रास सूर्यग्रहणको मध्य समयमा देखिने दृश्यलाई के भनिन्छ? र यसको सही उत्तर रहेको छ रिङ अफ फायर। विश्वको सबैभन्दा लामो नदी कुन हो? र यसको सही उत्तर रहेको छ नाइल। र अर्को प्रश्न रहेको थियो, पृथ्वीको भूमध्य रेखाभन्दा उत्तर वा दक्षिणको का उच्च चापका पेटीबाट भूमध्य रेखीय निम्न चापका पेटीतर्फ निश्चित दिशा भएर बहने वायुलाई के भनिन्छ? र यसको सही उत्तर रहेको छ व्यापारिक वायु। र अर्को प्रश्न रहेको थियो, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? र यसको सही उत्तर रहेको छ एसिया। त्यस्तै विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? र यसको सही उत्तर रहेको छ चीन। र अर्को प्रश्न रहेको थियो, हिन्दू, बौद्ध एवं इस्लाम धर्मका आस्थाको केन्द्र एडम्स पिक कहाँ पर्दछ? र यसको सही उत्तर रहेको छ श्रीलङ्का। र अर्को प्रश्न रहेको थियो, साल्पा पोखरी कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ भोजपुर। र अर्को प्रश्न रहेको थियो, हेमन्त ऋतु अन्तर्गत पर्ने महिना कुन कुन हुन्? र यसको सही उत्तर रहेको छ मङ्सिर पुस। र अर्को प्रश्न रहेको थियो, नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरियो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 भाद्र। विश्वको सबैभन्दा उचाइमा रहेको मानिने मानव बस्ती छार्काबोर्ड नेपालको कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ डोल्पा। र अर्को प्रश्न रहेको थियो, कृषि उत्पादनका लागि सबैभन्दा बढी उत्पादनशील मानिने माटो तलका मध्ये कुन हो? र यसको सही उत्तर रहेको छ पाङ्गो माटो। र अर्को प्रश्न रहेको थियो, म नै राज्य हुँ भन्ने भनाइ कुन फ्रान्सेली राजासँग सम्बन्धित छ? र यसको सही उत्तर रहेको छ लुई चौधौँ। र अन्तिम प्रश्न रहेको थियो, स्वतन्त्रताको प्रतिमूर्ति स्ट्याचु अफ लिबर्टी संयुक्त राज्य अमेरिकालाई कुन देशले उपहारको रूपमा दिएको थियो? र यसको सही उत्तर फ्रान्स रहेको थियो र अप्सनमा फ्रान्स नभएको हुँदा यसको उत्तर चाहिँ माथिको कुनै पनि होइन। र यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानल गरिमा विशेष सब्सक्राइब गर्न नभुल्नुहोला।